एडीबीको ऋण सहायतादेखि प्रहरी प्रतिष्ठानको जग्गा फिर्तासम्मका यी हुन् मन्त्री परिषदका तीन महत्त्वपूर्ण ठूला निर्णयहरू। रवि लामिछानेको मुद्दा संशोधन प्रकरणमा सर्वोच्चको पूर्ण इजलासमा हुने भनिएको सुनवाई अध्ययन अभाव देखाउँदै स्थगित। पार्टीभित्र रडाको गर्नेहरू बाटो लागे हुन्छ भन्दै प्रचण्डद्वारा भीम रावल र असन्तुष्ट युवाहरूलाई चेतावनी। असीम शाहको संयोजकत्वमा गठित कार्यदलले संविधान संशोधनको बहसपत्र तयार पार्न आज निर्णायक छलफल गर्दै अतिक्रमित जग्गा खाली गराउन प्रधानमन्त्रीको निर्देशनपछि काठमाडौँ महानगरद्वारा थापाथली बस्ती हटाउने गृहकार्य र छलफल तीव्र। काठमाडौँ विश्वको दोस्रो प्रदूषित सहरको सूचीमा सूचीकृत भएपछि जनस्वास्थ्यमा गम्भीर असर पर्ने विज्ञहरूको चिन्ता। सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णय गरिब माथिको हमला भन्दै एमाले नेता बस्नेतद्वारा सरकारको कडा आलोचना। बिदाको दिन सरकारी अस्पतालमा ओपीडी सेवा बन्द हुँदा बिरामीलाई शास्ति भएको भन्दै महामन्त्री पौडेलद्वारा चिन्ता व्यक्त। नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा साइबर अपराधको अनुसन्धान गर्न व्यक्तिगत सम्बन्धको भर पर्नुपर्ने बाध्यता। पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङलाई नियमन गर्न सरकारद्वारा नयाँ मापदण्ड सार्वजनिक भाडा र कमिसनको सीमा तोकियो। कास्की प्रहरीको 10 घण्टा लामो स्वीप अपरेसनबाट पोखराका विभिन्न क्षेत्रका 122 जना पक्राउ। अर्क साङपाङको श्रम संस्कृति पार्टीद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मागसहित संविधान संशोधनका लागि 9 बुँदे प्रस्ताव। सांसदलाई कानूनभन्दा माथि राख्ने नियमावलीको प्रावधान सच्याउन महेश बर्तौलाको कडा माग र संवैधानिक सीमाको स्मरण। सुकुम्बासी बस्ती हटाउने बालेनको निर्देशनलाई रक्षा बमद्वारा अपरिपक्वता र रासोपाको राजनीतिक बेइमानी भएको गम्भीर आरोप। व्यवसायी शेखर गोल्छाद्वारा आफ्नो पक्राउको हल्ला पूर्ण निराधार रहेको स्पष्टोक्ति, काठमाडौँमै बसेर काम गरिरहेको जानकारी। बालेनको निर्देशनपछि सुकुम्बासी बस्ती हटाउन काठमाडौँका प्रजियाद्वारा प्रमुख सुरक्षाकर्मीहरूसँग छलफल र विशेष सुरक्षा योजनाको तयारी। डेपुटी गभर्नर किरण पण्डितको सम्पत्ति विवरण सार्वजनिक, जग्गा र सुनमा ठूलो लगानी, शेयरमा भने न्यून आकर्षण। जुम्लामा चिकित्सकमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न चिकित्सक संघको माग र सामाजिक सञ्जालमा अफवाह फैलाउने प्रति कडा भर्सना। सरकारी कर्मचारीलाई विद्युतीय हाजिरी अनिवार्य गर्न सरकारको परिपत्र, प्रत्येक 15 दिनमा विवरण प्रमाणित गर्नुपर्ने निर्देशन। यातायात व्यवस्था कार्यालय भक्तपुरद्वारा सन् 2022 देखि 2025 सम्मका बाँकी लाइसेन्स धमाधम वितरण सुरु र सेवाग्राहीको भिड। विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय विरुद्ध नेपाल ल क्याम्पसका विद्यार्थीद्वारा अधिनायकवादको संज्ञा दिँदै मार्च पास र प्रदर्शन। गौतम बुद्ध विमानस्थलमा 46 लाखको आयात हुँदा पोखराबाट शून्य वैदेशिक व्यापार र त्रिभुवन विमानस्थलकै वर्चस्व कायम। सिंहदरबारको सर्भरमा प्राविधिक समस्या आएपछि ट्राफिक प्रहरीको कागजात वितरण सेवा ठप्प र सेवाग्राहीसँग क्षमा याचना। 10 दिनमा 355 विपदका घटना, 29को मृत्यु र 64 घाइते, आगलागी मुख्य कारण। मोरङ, बाँके र बारामा 3 पुरुष मृत्यु फेला, प्रहरीद्वारा घटनाको गहन अनुसन्धान सुरु। विराटनगरमा जुवा खेलिरहेका 6 जना पक्राउ, नगद 44,000 सहित 3 बुक तास बरामद। काठमाडौँ, मोरङ र धनुषामा भएका सवारी दुर्घटनामा 3को मृत्यु, धेरै घाइते उपचाररत। झापामा 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 30 वर्षीय मुक्ति भट्टराई पक्राउ। प्युठानमा भारतीय तीर्थयात्री सवार जीप दुर्घटना हुँदा एक बालकको मृत्यु, 21 जना घाइते। धनगढीमा 11.5 ग्राम खैरो हेरोइनसहित 2 जना पक्राउ, प्रहरीद्वारा घरमै छापा। झापामा 15 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा 30 वर्षीय मुक्ति भट्टराई पक्राउ। कलङ्कीबाट स्रोत नखुलेको 5.5 लाख नगदसहित सचिन्द्र पण्डित र राजीव ठाकुर पक्राउ। वैदेशिक रोजगारीको प्रलोभनमा लाखौं ठगी गर्ने शक्ति लामा, विष्णु बुढाथोकी र सुस्मिता महर्जन पक्राउ। सुनको भावमा 1800को पहिरो प्रतितोला 2,98,700मा झर्यो। नेप्से परिसूचक 2700 बिन्दुमुनि झर्यो, कारोबार रकम खुम्चिएर 5 अर्बमा सीमित। फिफाद्वारा राखेपलाई पत्रचार, 21 जेठभित्र एन्फाको प्रतिबन्ध फुकुवा गर्न कडा निर्देशन। लामिन यामलको निर्णायक गोलमा बार्सिलोनाको विजयी, तालिकामा 82 अङ्कसहित शीर्ष स्थान सुदृढ। इरान युद्ध र शान्तिको बहस, सैन्य परेड र परमाणु मिसाइल प्रदर्शनको तनाव थपियो। बेलायतमा ऐतिहासिक चुरोट निषेध विधेयक पारित, नयाँ पुस्ताले जीवनभर चुरोट किन्न नपाउने। मलक्का जलमार्गमा टोल ट्याक्स लगाउने प्रस्ताव, इन्डोनेसिया र सिंगापुर बीच तीव्र विवाद सुरु। अमेरिकी जलसेना प्रमुख जोन फेलनद्वारा पदत्याग, हङ काओले सम्हाले कार्यवाहक जिम्मेवारी। र आजका लागि अन्तिम समाचार रहनेछ। लेबनानमा इजरायली हवाई हमला तीव्र, पत्रकार सहित 5को मृत्यु भएपछि सञ्चार मन्त्रीद्वारा कडा निन्दा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बिहिबार बसेको बैठकले विभिन्न तीनवटा महत्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास बैंक एडीबीबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता र दस्तावेजहरूलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ। अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा रहने उक्त टोलीलाई आवश्यक वार्ता र हस्ताक्षर गर्ने अख्तियारी दिएको छ। साथै सरकारी निकायहरूमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि क्षेत्रको विस्तृत अध्ययन गर्न सरकारले सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा एक विशेष अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका अनुसार यो कार्यदलले प्रविधि क्षेत्रका विविध पक्षहरूको विश्लेषण गर्नेछ। बैठकले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 भदौ 21मा गरेको निर्णय उल्टाउँदै महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा पूर्ववत रूपमा प्रतिष्ठानकै नाममा रहने निर्णय गरेको छ। यसअघि सो जग्गा राष्ट्रपतिको कार्यालयलाई दिने र प्रतिष्ठानलाई काभ्रेको पनौती सार्ने निर्णय भएको थियो, जसलाई 8 वर्षपछि वर्तमान सरकारले सच्याएको हो। यस्तै मन्त्री पोखरेलले देशभरका सुकुम्बासी बस्ती हटाउने विषयमा मन्त्री परिषदमा कुनै छलफल वा निर्णय नभएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बस्ती हटाउन निर्देशन दिएको भन्ने चर्चा चलिरहँदा सरकारले आधिकारिक रूपमा यस्तो कुनै निर्णय नभएको जानकारी दिएको हो। यी निर्णयहरूले पूर्वाधार विकास, प्रविधि व्यवस्थापन र सुरक्षा निकायको भौतिक संरचना संरक्षणमा विशेष महत्व राख्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा संशोधन निर्णय विरुद्धको सुनवाई आज पनि स्थगित भएको छ। न्यायाधीशहरू निरुपध्वज निरौला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासमा तय भएको पेशी महान्यायाधिवक्ता कार्यालयले अध्ययनका लागि समय अभाव भएको भन्दा स्थगित गरिएको हो। नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले बुधबार ढिला गरी पेशीको सूचना प्राप्त भएको र आफू उपत्यका बाहिर रहेकाले समय माग गरेको जानकारी दिए। यसअघि संयुक्त इजलासले संवैधानिक जटिलता र थप प्रमाणको व्याख्यामा गम्भीर प्रश्न उठाउँदै मुद्दालाई पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउने गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउन निर्देशन दिएपछि विवाद सुरु भएको थियो। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले रिट दायर गरेका हुन्। फौजदारी कार्यविधि संहिताको दफा 36 को व्याख्या र जिल्ला अदालतको क्षेत्राधिकारबारे सर्वोच्चले अब अर्को बिहिबार सुनवाई गर्नेछ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी स्थापनाको 77औं वर्षका अवसरमा आयोजित कार्यक्रममा पार्टीभित्र विवाद गर्नेहरूलाई बाहिरिन कडा चेतावनी दिएका छन्। निर्वाचनको अनपेक्षित नतिजा र 21 दिनदेखि अनिर्णित कार्य संयोजन समितिको बैठकका बीच प्रचण्डले नसचिनेहरूलाई बाटो लाग्न भनेका हुन्। उनको यो संकेत विशेष गरी वरीयताप्रति असन्तुष्ट भई बैठक बहिष्कार गर्ने नेता डाक्टर भीम रावल र नेतृत्व हस्तान्तरणको माग गर्ने युवा नेताहरूतर्फ लक्षित देखिन्छ। 45 सदस्यीय समितिमा वरीयता नमिल्दा पूर्व उपप्रधानमन्त्री रावल बैठकमा सहभागी भएका छैनन् भने साबिक माओवादी र एकीकृत समाजवादीका नेताहरू पनि असन्तुष्ट छन्। एकताको 6 महिना पुग्दा पनि विधान बमोजिम केन्द्रीय सचिवालय र कार्यसमिति बैठक बस्न सकेको छैन। निर्वाचनमा समानुपातिक तर्फ 8 लाख मत र प्रत्यक्षमा 8 सिट मात्र जितेपछि लेखनाथ नेउपाने लगायतका युवा नेताहरूले नेतृत्व हस्तान्तरणको अभियान चलाएका छन्। तर प्रचण्ड पक्षधर नेताहरूले भने विधि र पद्धति बिना नेतृत्व फेर्नुको औचित्य नभएको तर्क गरेका छन्। हाल 2499 सदस्यीय जम्बो केन्द्रीय समिति रहेको नेकपामा महाधिवेशनको मिति तय गर्ने विषयमा समेत नेता शीर्ष नेताहरूबीच मतभेद कायम रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को बैठक आज बस्दैछ। यो समाचार तयार पार्दासम्म मन्त्री परिषदको गत चैत 16 गतेको निर्णय अनुसार गठित यस कार्यदलको बैठक दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाइएको थियो। बैठकमा विभिन्न राजनीतिक दलहरूले बुझाएका लिखित धारणाहरूका आधारमा पहिचान गरिएका संविधान संशोधनका मुद्दाहरूमाथि विस्तृत छलफल हुने बताइएको छ। साथै कार्यदलले आगामी काम कार्यवाहीका लागि प्रस्तावित कार्ययोजनाहरूको विषयमा समेत ठोस निर्णय लिने तयारी गरेको छ। संविधान संशोधनका सन्दर्भमा राष्ट्रिय सहमति र बहसका लागि आधारपत्र तयार पार्ने जिम्मेवारी पाएको यस कार्यदलमा राजनीतिक दलका प्रतिनिधि र कर्मचारी तन्त्रका विज्ञहरू समेत सदस्य रहेका छन्। सरकारले संविधानलाई समयानुकूल परिमार्जन गर्न र विभिन्न पक्षका मागलाई सम्बोधन गर्ने उद्देश्यले यो विज्ञ समूह परिचालन गरेको हो। आजको बैठकले संशोधनका प्राथमिकता प्राप्त विषयहरूलाई वर्गीकरण गरी बहसको खाका तयार गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सार्वजनिक जग्गा खाली गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएपछि काठमाडौँ महानगरपालिकाले सक्रियता बढाएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले विभिन्न वडाका अध्यक्ष र महानगर प्रहरी प्रमुख विष्णु जोशीसँग यसबारे छलफल थालेकी छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी स्वराज पोखरेलको समन्वयपछि महानगरले संघीय सरकारको योजनामा सहजीकरण गर्ने तयारी गरेको हो। विशेष गरी थापाथली क्षेत्रको सुकुम्बासी बस्ती हटाउने विषयमा केन्द्रित रहँदै महानगरले डोजर चलाउनु अघि नै त्यहाँका बासिन्दालाई सुरक्षित रूपमा स्थानान्तरण गर्ने रणनीति बनाएको छ। छलफलमा सहभागी वडाध्यक्षका अनुसार थापाथलीका बासिन्दाको सामान सुरक्षित राख्न नगर प्रहरी परिचालन गरिनेछ। विकल्पको रूपमा उनीहरूलाई होटल तथा लजमा अस्थायी बसोबासको व्यवस्था गर्ने तयारी समेत भइरहेको छ। प्रधानमन्त्री कार्यालयको निर्देशन कार्यान्वयन गर्न जिल्ला प्रशासन र महानगरबीच समन्वय भइरहेको स्रोतले जनाएको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने सरकारको नीति अनुरूप महानगरले अब छिट्टै थापाथली क्षेत्रमा आफ्नो कदम अगाडि बढाउने देखिएको छ। काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर बनेको छ। स्विजरल्यान्ड स्थित वायु प्रदूषण मापन गर्ने संस्था आइक्यू एयरका अनुसार काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI 211सम्म पुगेको छ। बिहानको समयमा यो सूचक 247सम्म पुगेको थियो, जसलाई निकै अस्वस्थ मानिन्छ। प्रदूषित सहरको पहिलो स्थानमा पाकिस्तानको लाहोर रहेको छ, जहाँको AQI 247 record गरिएको छ। नेपाल सरकारको मापदण्ड अनुसार 201 देखि 300 सम्मको AQIलाई मानव स्वास्थ्यको लागि निकै अस्वस्थकर मानिन्छ। 301 भन्दा माथिको तहलाई भने खतरनाक मानिने प्रावधान रहेको छ। बढ्दो वायु प्रदूषणका कारण श्वास प्रश्वास, आँखा पोल्ने र टाउको दुख्ने जस्ता स्वास्थ्य समस्याहरू देखिन थालेका छन्। प्रदूषणको स्तर भयावह बनेपछि स्वास्थ्य विज्ञहरूले सर्वसाधारणलाई विशेष सावधानी अपनाउन अपिल गरेका छन्। अत्यावश्यक काम बाहेक घरबाहिर ननिस्कन, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न र विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा दीर्घ रोगीहरूको स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गरिएको छ। काठमाडौँको आकाश तुवालोले ढाकिँदा जनजीवन प्रभावित भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती खाली गराउन दिएको निर्देशनप्रति कडा आपत्ति जनाएका छन्। सुरक्षा प्रमुखहरूलाई बोलाएर तत्काल बस्ती हटाउन दिएको आदेशले सरकारको जनविरोधी र अधिनायकवादी चरित्र उजागर गरेको उनले दावी गरे। बस्नेतले निर्वाचनका बेला सुकुम्बासीको पक्षमा उभिने कसम खाएका राजसभा सभापति रवि लामिछानेको प्रतिबद्धता कहाँ हरायो भन्दै प्रश्न समेत गरेका छन्। उनले सडक विस्तार र फुटपाथ व्यवस्थापनका नाममा साना व्यवसायीलाई दुःख दिने तथा भन्सारमा कडाई गरेर गरिबको मुखको घाँस खोस्ने काम भइरहेको आरोप लगाए। विद्यार्थी र कर्मचारी संगठन माथिको प्रतिबन्धले सरकार लोकतन्त्र भन्दा अधिनायकवादतर्फ उन्मुख भएको उनको ठहर छ। सुकुम्बासीलाई व्यवस्थित गर्नुको साटो लखेट्ने नीतिले जनताको धैर्यको बाँध टुट्ने चेतावनी दिँदै बस्नेतले यस्तै अवस्था रहे बालेन सरकार चाँडै सत्ताबाट बाहिरिने ठोकुवा गरे। गरिब मारा नीति अगाडि बढाएमा जनता चुप लागेर नबस्ने उल्लेख गर्दै उनले सरकारको पछिल्लो कदमलाई प्रगतिको सट्टा गरिबमाथिको सिधा हमलाको संज्ञा दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सार्वजनिक बिदाका दिन सरकारी अस्पतालमा ओपीडी सेवा सुचारू राख्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले बिदामा सेवा रोकिँदा बिरामीहरूले शास्ति खेप्नु परेको र आर्थिक बोझ थपिएको बताएका छन्। विगतमा आफू स्वास्थ्य मन्त्रालयमा रहँदा अतिरिक्त समय काम गर्ने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता दिएर सेवा निरन्तर गर्ने प्रक्रिया थालेको उनले स्मरण गराएका छन्। स्वास्थ्य सेवालाई सर्वसुलभ र सहज बनाउन ओपीडी सेवा खुम्च्याउनुको साटो दुई सिफ्टमा सञ्चालन गरी थप जनशक्ति परिचालन गर्नुपर्नेमा उनले जोड दिएका छन्। महामन्त्री पौडेलले स्वास्थ्य सेवालाई विशिष्ट श्रेणीमा राखेर चिकित्सक तथा स्वास्थ्यकर्मीका लागि प्रोत्साहन प्याकेज कार्यान्वयन गर्नुपर्ने बताए। अस्पतालमा जनशक्ति अभाव पूर्ति गर्न 2500 नयाँ कर्मचारी थप्ने प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको उल्लेख गर्दै उनले ती सुधारका कामलाई निरन्तरता दिन सरकारलाई आग्रह गरे। नागरिकलाई आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित गर्नु संवेदनशील विषय भएको ठहर छ। सरकारी अस्पतालको सेवा प्रभावकारी बनाएर मात्र समग्र स्वास्थ्य प्रणालीलाई नागरिक मैत्री बनाउन सकिने भन्दै उनले स्वास्थ्य पहुँच विस्तार गर्न नीति लिन विशेष अनुरोध गरेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा सामाजिक सञ्जालका प्लेटफर्महरू दर्ता नभएका कारण आपराधिक अनुसन्धानमा गम्भीर चुनौती थपिएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सरोकार समितिको बैठकमा महानिरीक्षक कार्कीले फेसबुक र इन्स्टाग्राम जस्ता ठूला कम्पनीहरू कानुनी दायरामा नहुँदा संस्थागत विवरण पाउन कठिन भएको गुनासो गरे। प्रहरीले हाल विदेशमा तालिम लिँदा बनेका व्यक्तिगत सम्बन्धका आधारमा मात्र कतिपय सूचना प्राप्त गरिरहेको उनको भनाइ छ। संवेदनशील घटनामा 24 घण्टाभित्र विवरण प्राप्त भए पनि अन्य मुद्दामा सूचना पाउन कम्तीमा एक हप्ता लाग्ने गर्दछ। हाल नेपालमा टिकटक र भाइबर जस्ता केही प्लेटफर्म दर्ता भए पनि मेटा, फेसबुक, वाट्सएप, एक्स र युट्युब दर्ता छैनन्। महानिरीक्षक कार्कीका अनुसार इन्टरनेटको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू तीव्र रूपमा बढेका छन्। प्रहरी तथ्याङ्कले 10,000 भन्दा बढी वित्तीय अपराध, 4,000 भन्दा बढी नक्कली खाता र 3,000 भन्दा बढी बुलिङ तथा हारासमेन्टका उजुरी परेको देखाउँछ। कानुनी व्यवस्थाको अभावले गर्दा अनुसन्धान प्रक्रिया ढिलो हुने र न्याय निरूपणमा बाधा पुग्ने गरेको महानिरीक्षकले औँलाएका छन्। विशेष गरी महिला र युवाहरू यस्ता अपराधबाट बढी पीडित हुने गरेका छन्। नेपाल सरकारले राइड सेयरिङ क्षेत्रलाई व्यवस्थित गर्न डिजिटल मोबिलिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको यस मापदण्ड अनुसार अब दुई पाङ्ग्रे सवारीले प्रति किलोमिटर अधिकतम 25 रुपियाँ र चार पाङ्ग्रेले 55 रुपियाँ मात्र भाडा लिन पाउनेछन्। यात्रा जतिसुकै छोटो भए पनि कम्तीमा 2 किलोमिटरको आधारभूत भाडा तिर्नुपर्ने व्यवस्था गरिएको छ। कम्पनीहरूले लिने कमिसनमा पनि कडाई गर्दै 10% को सीमा तोकिएको छ भने बाँकी 90% रकम चालकले पाउने सुनिश्चित गरिएको छ। प्रतिकूल वा रात्रिकालीन सेवामा भने आधार भाडामा बढीमा 20% सम्म थप शुल्क लिन पाइनेछ। अब सबै सेवा प्रदायक कम्पनीहरू यातायात विभागमा दर्ता भई एपलाई सरकारी प्रणालीमा आबद्ध गर्नुपर्नेछ। सवारी साधनमा QR code सहितको स्टिकर अनिवार्य गरिएको छ भने यात्रीको सुरक्षाका लागि एपमा SOS button र 10 लाख रुपियाँसम्मको दुर्घटना बीमाको प्रस्ताव गरिएको छ। 18 वर्ष पुगेका र अनुमति पत्र पाएको 1 वर्ष भएका चालकले मात्र दैनिक बढीमा 12 घण्टा सेवा दिन पाउनेछन्। सवारी साधनको गुणस्तरको हकमा 15 वर्षभन्दा पुरानो हुन नहुने र सुरक्षाका लागि ड्यास स्क्याम तथा प्राथमिक उपचार किट अनिवार्य गरिएको छ। सरकारले यस मस्यौदामाथि 7 दिनभित्र सुझाव माग गरेको छ। कास्की प्रहरीले समाजमा अशान्ति फैलाउने र उच्छृङ्खल गतिविधि गर्नेहरूलाई लक्षित गरी चलाएको विशेष स्वीप अपरेसन अन्तर्गत 122 जनालाई पक्राउ गरेको छ। बुधबार राति 9 बजेदेखि बिहिबार बिहान 6 बजेसम्म पोखराका सहरी तथा ग्रामीण क्षेत्रका 100 प्रहरी परिचालन गरी यो कारबाही चलाइएको हो। पक्राउ पर्नेहरूमा लागु औषध कारोबार तथा सेवनकर्ता, टोले गुण्डा, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने र शङ्कास्पद रूपमा हिँडुल गर्नेहरू रहेका छन्। सबैभन्दा बढी पर्यटकीय क्षेत्र लेकसाइडबाट 35 जना समातिएका छन् भने पृथ्वीचोक, बगर, महेन्द्रपुल र विभिन्न गाउँपालिकाबाट समेत उनीहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरी निरीक्षक गणेश पाण्डेका अनुसार समाजमा डरत्रास फैलाउने र सहरी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्नेहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। पोखरा महानगरका 32वटै वडा सहित माछापुच्छ्रे र अन्नपूर्ण गाउँपालिका समेत प्रहरीले सक्रियता देखाएको थियो। कास्की प्रहरीले समाजलाई मर्यादित र सुरक्षित बनाउन यस्ता आकस्मिक अपरेसनहरूलाई निरन्तरता दिने जनाएको छ। पक्राउ परेकाहरूमाथि अहिले आवश्यक अनुसन्धान र कानुनी प्रक्रिया सुरु गरिएको छ। यो कदमले पोखराको सुरक्षा व्यवस्थामा सुधार आउने प्रहरीको विश्वास छ। श्रम संस्कृति पार्टीले देशको विद्यमान संविधान संशोधनका लागि 9 बुँदे महत्त्वपूर्ण प्रस्ताव पेश गरेको छ। पार्टीको अध्यक्ष अर्कराज राई हर्क साङपाङले बिहिबार आयोजित संविधान संशोधन कार्यशाला 2083मा उक्त खाका प्रस्तुत गर्नुभएको हो। प्रस्तावको मुख्य बुँदामा जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी प्रमुख राष्ट्रपतिको व्यवस्था हुनुपर्ने मागलाई जोरदार रूपमा उठाइएको छ। मुलुकको राजनैतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आवश्यक रहेको पार्टीको ठहर छ। यसबाहेक अन्य 8 बुँदाहरूमा पनि सुशासन र जनमुखी परिवर्तनका विषय समेटिएका छन्। संकलित सुझावहरूले वर्तमान शासकीय स्वरूपमा व्यापक फेरबदल ल्याउने लक्ष्य राखेका छन्। अध्यक्ष राईले ती प्रस्तावहरूलाई आगामी संवैधानिक प्रक्रियामा समावेश गराउनु पर्नेमा विशेष जोड दिएका छन्। यो कदमले नयाँ राजनीतिक बहस समेत सिर्जना गरेको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा नियमावलीको विवादास्पद प्रावधान सच्याउन माग गरेका छन्। मस्यौदाको नियम 259मा नियमावलीलाई संघीय कानून सरह मानी प्रचलित कानूनभन्दा माथि राख्ने व्यवस्थाप्रति उनले आपत्ति जनाए। यो प्रावधान संवैधानिक सीमा र विधिको शासन विपरीत रहेको बर्तौलाको तर्क छ। नियमावली सदनको कार्य सञ्चालन गर्ने आन्तरिक दस्तावेज मात्र भएकोले यसले प्रचलित कानूनलाई चुनौती दिने प्रश्न पारेका छन्। सांसदलाई कानूनी जवाफदेहिताबाट उन्मुक्ति दिने प्रयास लोकतान्त्रिक मूल्य र संसदीय परम्परा विरुद्ध हुने उनको भनाइ छ। संविधानको धारा 104ले दिएको अधिकार कार्यविधिगत सीमामा मात्र सीमित रहने उल्लेख गर्दै उनले नियमावलीलाई सारवान कानून मान्न नसकिने बताएका छन्। नियमावली पारित गर्दा स्थापित संसदीय अभ्यास, पारदर्शिता, गुणस्तरीय विधायकी प्रक्रियालाई पूर्ण ध्यान दिनुपर्नेमा उनले जोड दिएका छन्। जेन्जी अभियन्ता रक्षा बमले सुकुम्बासी बस्ती खाली गराउने प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनप्रति कडा असन्तुष्टि जनाएकी छिन्। प्रधानमन्त्री शाहले बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर बस्ती हटाउन दिएको निर्देशनलाई बमले अपरिपक्वताको संज्ञा दिएकी छिन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले यो कदम जनताप्रति सिंगो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक बैमानी भएको आरोप समेत लगाएकी छिन्। सुकुम्बासी व्यवस्थापनको संवेदनशील मुद्दामा शक्तिको प्रयोग गरिनु न्यायोचित नहुने उनको तर्क छ। प्रधानमन्त्रीको यस्तो कार्यशैलीले नागरिकको आधारभूत अधिकारमाथि प्रहार गरेको भन्दै उनले कडा आलोचना गरिन्। बस्ती हटाउने विषयले राजनीतिक वृत्तमा नयाँ बहस र विवाद सिर्जना गरेको छ। आम नागरिक र राजनीतिक दलहरूबीच यो कदमलाई लिएर मिश्रित प्रतिक्रियाहरू उत्पन्न भइरहेका छन्। प्रधानमन्त्रीको निर्देशनको कार्यान्वयन पक्ष र त्यसको प्रभाव अहिले चर्चाको केन्द्रमा रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष एवं प्रतिष्ठित व्यवसायी शेखर गोल्छाले आफ्नो पक्राउबारे सामाजिक सञ्जालमा फैलिएको समाचारलाई पूर्णतया निराधार र गलत बताएका छन्। बिहिबार उनी पक्राउ परेको हल्ला व्यापक बनेपछि स्पष्टि दिँदै गोल्छाले आफू आफ्नै कार्यालयमा नियमित काममा व्यस्त रहेको जानकारी दिए। उनले यस्ता भ्रामक सूचना कहाँबाट र कसरी फैलियो भन्नेबारे आफू अनभिज्ञ रहेको समेत उल्लेख गरेका छन्। गलत हल्लाले व्यावसायिक क्षेत्रमा अनावश्यक भ्रम सिर्जना गरेको र उनले असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा बिना आधिकारिक फैलिएका यस्ता समाचारको पछाडि नलाग्न उनले सबैलाई आग्रह गरेका छन्। हाल उनी आफ्नो कार्यकक्षमा बसेर दैनिक प्रशासनिक एवं व्यावसायिक गतिविधिहरू सम्पादन गरिरहेका छन्। यस स्पष्टीकरणसँगै उनको सुरक्षा र कानुनी अवस्थाबारे उब्जेका सम्पूर्ण आशंकाहरू मेटिएका छन्। आधिकारिक स्रोत बिना सम्प्रेषण हुने सूचनाले समाजमा भ्रम फैलाउने उनको ठहर छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले सुरक्षा प्रमुखहरूसँग छलफल सुरु गरेका छन्। बिहिबार बिहानदेखि जिल्ला प्रशासन कार्यालय बबरमहलमा जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको छ। बैठकमा नेपाल प्रहरीका एसएसपी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सैनिक प्रतिनिधिहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री शाहले आगामी शनिबार र आइतबारभित्र थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन बुधबार सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। सोही आदेश कार्यान्वयनका लागि प्रमुख जिल्ला अधिकारी पौडेलले आकस्मिक बैठक डाकेका हुन्। बैठकमा बस्ती खाली गराउँदा अपनाइने सुरक्षा रणनीति र आवश्यक जनशक्ति परिचालनबारे विस्तृत छलफल भइरहेको छ। सुरक्षा अधिकारीहरूले सम्भावित चुनौतीलाई मध्यनजर गर्दै प्रभावकारी सुरक्षा योजना तयार गरी लागू गर्ने बताइएका छन्। यस कदमले थापाथली क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। नियुक्ति भएको 60 दिनभित्र विवरण बुझाउनु पर्ने प्रावधान अनुसार बिहिबार सार्वजनिक गरिएको विवरणमा उनले जग्गा र बहुमूल्य धातुमा उल्लेख्य लगानी देखिएको छ। पण्डित र उनको पत्नीको नाममा काठमाडौँको टोखा, तारकेश्वर र कैलालीमा करोडौंको मूल्यको जग्गा रहेको छ। साथै उनीसँग 20 तोला सुन, 250 तोला चाँदी र 2 लाख रुपियाँ बराबरको हिरा रहेको उल्लेख छ। पारिवारिक सम्पत्तितर्फ तनहुँ र काठमाडौँमा रोपनीका हिसाबले पैतृक जग्गा तथा सामाखुसीमा घर रहेको छ। बैंक मौजातामा 2 करोड रुपियाँ भन्दा बढी बचत रहे पनि शेयर बजारमा भने 700 कित्ता मात्र लगानी रहेको पाइएको छ। यो विवरणले उनको लगानीको प्राथमिकता घर जग्गा र सुनतर्फ बढी केन्द्रित भएको स्पष्ट पार्छ। नेपाल चिकित्सक संघले स्वास्थ्य संस्थामा सुरक्षाको प्रत्याभूति गराउन र अराजक कार्यमा संलग्नतालाई हदैसम्मको कारवाही गर्न सरकारसँग माग गरेको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खाजा खाइरहेका चिकित्सकमाथि युवा अभियन्ताका नाममा दुर्व्यवहार गरिएको घटनाप्रति संघले गम्भीर ध्यानाकर्षण जनाएको हो। महासचिव डाक्टर सञ्जीव तिवारीद्वारा जारी विज्ञप्तिमा चिकित्सकहरूलाई आक्रमणको धम्की दिने, भिडियो खिचेर सामाजिक सञ्जालमा अफवाह फैलाउने कार्यको कडा भर्त्सना गरिएको छ। यस्ता भ्रमपूर्ण गतिविधिले स्वास्थ्यकर्मी र नागरिक बीचको दूरी बढाउने तथा गुणस्तरीय सेवा प्रवाहमा गम्भीर असर पुग्ने संघको ठहर छ। तथ्यहीन आरोप लगाई समाजमा त्रास फैलाउने समूहलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्नेमा संघले जोड दिएको छ। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारले विशेष सतर्कता अपनाउनु पर्ने माग समेत गरिएको छ। यो घटनाले चिकित्सकहरूमा सुरक्षा चिन्ता बढाएको छ। सरकारले सबै मन्त्रालय, विभाग र सरकारी निकायका कर्मचारीहरूका लागि विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बिहिबार मातहतका सबै निकायहरूलाई पत्र पठाउँदै यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको हो। 2083 वैशाख 8 गतेदेखि सचिव स्तरीय निर्णय अनुसार कर्मचारीको दैनिक उपस्थिति र प्रस्थानको विवरण विद्युतीय माध्यमबाटै राख्नुपर्ने, विद्युतीय हाजिरी लागू नभएका कार्यालयहरूमा तत्काल यो प्रणाली स्थापित गर्न मन्त्रालयले जोड दिएको छ। साथै प्रत्येक 15 दिनको हाजिरी विवरण प्रिन्ट गरी प्रमाणित गरेर कार्यालयमा सुरक्षित राख्नुपर्ने व्यवस्था समेत गरिएको छ। शाखा अधिकृत पीताम्बर सारूका अनुसार प्रशासन सुधार र कर्मचारी व्यवस्थापनलाई पारदर्शी बनाउन यो कदम चालिएको हो। यसले सरकारी सेवाको प्रभावकारिता र कर्मचारीको नियमितता सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। मन्त्रालयले यसको कडाइका साथ पालना गर्न भनेको छ। यातायात व्यवस्था कार्यालय भक्तपुरले लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण कार्यलाई तीव्रता दिएको छ। कार्यालयले मंगलबार बिहानैदेखि सन् 2022 देखि 2025 सम्म प्रिन्ट भएर आएका लाइसेन्सहरू वितरण गरिरहेको छ। लामो प्रतीक्षापछि लाइसेन्स लिन पाउने भएपछि कार्यालयमा सेवाग्राहीको ठूलो भिड लागेको छ। लाइसेन्स लिन आउनेहरूको लामो लाइन व्यवस्थापन गर्न कार्यालयलाई हम्मे हम्मे परेको छ। विगत केही वर्षदेखि कार्ड अभाव र प्राविधिक कारणले वितरणमा ढिलाइ हुँदै आएको थियो। अहिले पुराना सबै अनुमति पत्रहरू क्रमशः वितरण गर्ने लक्ष्यका साथ कर्मचारीहरू खटिएका छन्। आफ्नो पालो कुरेर बसेका चालकहरू लाइसेन्स हात पर्दा निकै उत्साहित देखिएका छन्। भक्तपुर कार्यालयले वितरण प्रक्रियालाई थप व्यवस्थित र छिटो बनाउन प्रयास गरिरहेको जानकारी दिएको छ। यस कार्यले हजारौं सेवाग्राहीलाई ठूलो राहत मिलेको छ। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध नेपाल ल क्याम्पसका विद्यार्थीहरूले बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। क्याम्पसको सोभियो तथा संयुक्त विद्यार्थी संगठनको अगुवाईमा भएको उक्त प्रदर्शनमा विद्यार्थीहरूले सरकारको कदमलाई अधिनायकवादी भन्दै कडा आलोचना गरे। उनीहरूले विश्वविद्यालयमा सोभियो र विद्यार्थी संगठनको अस्तित्व समाप्त पार्न खोजिएको भन्दै प्लेकार्डसहित शान्तिपूर्ण मार्च पास गरेका हुन्। विद्यार्थी अधिकार र लोकतान्त्रिक अभ्यासमाथि प्रहार भएको उनीहरूको ठहर छ। कानूनका विद्यार्थीहरूले सरकारले चालेको यो कदम तत्काल फिर्ता लिन माग गर्दै सडकमा उत्रिएका हुन्। विद्यार्थी संगठनहरूको भूमिकालाई गौण बनाउन खोज्दा शैक्षिक वातावरणमा असर पर्ने उनीहरूको दावी छ। सरकारको यो निर्णयले शैक्षिक क्षेत्रमा नयाँ तरङ्ग र असन्तुष्टि सिर्जना गरेको छ। प्रदर्शनकारीहरूले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। नेपालका दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक उडान नहुँदा व्यापारिक गतिविधि अत्यन्त न्यून देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2083 सम्मको 9 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 46,05,000 रुपियाँको मात्र आयात भएको छ भने निर्यात शून्य छ। यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुनै पनि वैदेशिक व्यापार हुन सकेको छैन। हवाई मार्गबाट हुने व्यापारमा अझै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै वर्चस्व रहेको छ, जहाँबाट 1 अर्ब 57 अर्बको आयात र 26 अर्ब 58 करोडको निर्यात भएको छ। समग्रमा कुल वैदेशिक व्यापारमा वीरगञ्ज भन्सार बिन्दु सबैभन्दा अग्रणी देखिएको छ। वीरगञ्जबाट 6 खर्ब 94 अर्ब बराबरको यातायात र 69 अर्ब 55 करोडको निर्यात भएको छ। नयाँ विमानस्थलहरूको पूर्ण सञ्चालन नहुँदा वैदेशिक व्यापार अपेक्षित रूपमा विस्तार हुन सकेको छैन। सिंहदरबारमा रहेको केन्द्रीय सर्भरमा प्राविधिक समस्या उत्पन्न भएपछि ट्राफिक प्रहरीले प्रदान गर्ने कागजात विवरण प्रणाली पूर्ण रूपमा अवरुद्ध भएको छ। यस समस्याका कारण सवारी चालकहरूले ट्राफिक कारबाहीपछि फिर्ता लिनुपर्ने लाइसेन्स, ब्लू बुक लगायतका कागजात लिन पाएका छैनन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सर्भरमा आएको खराबीले गर्दा वितरण प्रणाली अस्थायी रूपमा बन्द गर्नु परेको जानकारी दिएको छ। सर्भर मर्मत गरी सेवा पुनः सुचारू गर्न प्राविधिक टोलीले प्रयास गरिरहेको कार्यालयले जनाएको छ। सेवा अवरुद्ध हुँदा टाढा टाढाबाट आएका सेवाग्राहीहरू मर्कामा परेका छन्। कार्यालयले यसबाट पर्न गएको असुविधाप्रति दुःख व्यक्त गर्दै क्षमा मागेको छ। समस्या समाधान हुन साथ सेवा सुचारू हुने र त्यसको जानकारी गराइने बताइएको छ। हाललाई वितरण कार्य रोकिएकाले सेवाग्राहीलाई केही समय धैर्य रहन आग्रह गरिएको छ। 2083 वैशाख 1 गतेदेखि 10 गतेसम्म मुलुकभर भएका 355 विपदका घटनामा 19 जनाको मृत्यु भएको छ भने 64 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा 180 आगलागीका घटनामा 6 जनाको मृत्यु र 22 जना घाइते भएका छन्। मृत्युदरको हिसाबले हावाहुरीका 28 घटनामा 4 र चट्याङका 9 घटनामा 3 जनाले ज्यान गुमाएका छन्। यस्तै सर्पदंशबाट 1 र डुङ्गा पल्टिएर 2 जनाको मृत्यु भएको छ। वन्यजन्तु आक्रमण, पहिरो र लेक लागेर थप 3 जनाको ज्यान गएको छ। यी घटनाबाट सयौं परिवार प्रभावित भई ठूलो क्षति पुगेको छ। मोरङ, बाँके र बाराका छुट्टा छुट्टै स्थानमा 3 जना पुरुष मृत अवस्थामा फेला परेका छन्। मोरङको रतुवामाई नगरपालिका 10 स्थित रातेहोली खोलाको डिलमा पथरी शनिश्चरीका 43 वर्षीय रमेश बस्नेतको शव बुधबार फेला परेको हो। यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 15 जमुनाहा स्थित सडक छेउमा सोही ठाउँका 55 वर्षीय हसनेन अली खान मृत भेटिएका छन्। बाराको कलैया उपमहानगरपालिका 3 मा पहिचान नखुलेका अन्दाजी 60 वर्षीय वृद्धको शव फेला परेको प्रहरीले जनाएको छ। तीनवटै शवलाई नियन्त्रणमा लिएर प्रहरीले घटनाको प्रकृति र मृत्युको कारणबारे विस्तृत अनुसन्धान अगाडि बढाएको छ। बेवारिसे शवको पहिचान गर्ने प्रयास समेत भइरहेको प्रहरीले जानकारी दिएको छ। विराटनगर महानगरपालिका 9 सोमबारे स्थित एक खाली घरमा जुवातास खेलिरहेको अवस्थामा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा विराटनगर 6 का 57 वर्षीय खगेन्द्र गिरीसहित 6 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको विशेष टोलीले बुधबार राति छापामारी उनीहरूलाई जुवाको खालबाटै पक्राउ गरेको हो। प्रहरीले घटनास्थलबाट नगद 40,000 रुपियाँ र 3 बुक तास समेत बरामद गरेको जानकारी दिएको छ। पक्राउ परेका सबैलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखेर थप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। पछिल्लो समय मोरङ प्रहरीले अवैध जुवातास विरुद्धको निगरानी र कारबाही अभियानलाई निकै तीव्रता दिँदै आएको देखिन्छ। काठमाडौँ, मोरङ र धनुषामा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाले ज्यान गुमाएका छन्। काठमाडौँको बबरमलमा 3 सवारी ठोकिँदा घाइते भएकी 30 वर्षीय सम्झना श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको छ भने अन्य 3 घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मोरङको बुढीगंगामा सिटी सवारीको ठक्करबाट 69 वर्षीय साइकल यात्री बलराम विश्वासको मृत्यु भएको छ भने सवारी चालक प्रहरी नियन्त्रणमा छन्। यस्तै धनुषाको विदेहमा नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट 60 वर्षीय पैदल यात्री चौधरी मण्डल खत्तेको मृत्यु भएको छ। प्रहरीले हाल फरार रहेका मोटरसाइकल चालकको खोजी गर्नुका साथै सबै दुर्घटनाका सम्बन्धमा आवश्यक कानुनी अनुसन्धान र प्रक्रिया अगाडि बढाएको छ। झापामा 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7 घर भई हाल झापामा रहेका 30 वर्षीय मुक्ति भट्टराई छन्। बालिकालाई जबरजस्ती करणी गरेको भन्दै पीडित पक्षले दिएको किटानी उजुरीका आधारमा इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको टोलीले उनलाई बुधबार राति पक्राउ गरेको हो। प्रहरीले आरोपित भट्टराईलाई हिरासतमा राखेर घटनाबारे थप कानुनी अनुसन्धान अगाडि बढाएको जनाएको छ। पीडित बालिकाको स्वास्थ्य परीक्षण र अन्य प्रक्रियागत कार्यहरू भइरहेका छन्। समाजमा बढ्दै गएका यस्ता संवेदनशील अपराधका घटनालाई नियन्त्रण गर्न र दोषीलाई कडा कारबाही गर्न प्रहरीले सक्रियता देखाएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 टाकुरामा भारतीय तीर्थयात्री बोकेको लु 1 ज 3175 नम्बरको मुस्ताङ जीप दुर्घटना हुँदा एक बालकको ज्यान गएको छ। भिङ्ग्रीबाट स्वर्गद्वारीतर्फ जाँदै गरेको जीप अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खस्दा 5 बालबालिका सहित 21 जना घाइते भएका छन्। घाइतेहरूको भिङ्ग्री प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ भने गम्भीर अवस्थाका 10 जनालाई थप उपचारका लागि बुटोल रिफर गरिएको छ। मृतक बालकको पहिचान खुल्न अझै बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयको सक्रियतामा उद्धार कार्य सम्पन्न गरी घटनाको विस्तृत विवरण र दुर्घटनाको यथार्थ कारणबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ।
धनगढीको राजपुरबाट 11.5 ग्राम लागु औषध खैरो हेरोइनसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोदावरी नगरपालिका 5 का 30 वर्षीय गुम्मन घाना र धनगढी 13 की 26 वर्षीय आशा चौधरी रहेका छन्। अस्थायी प्रहरी पोस्ट राजपुरको टोलीले बुधबार साँझ आशा चौधरीको घरमा आशंकाका आधारमा खान तलासी गर्दा 11.390 मिलिग्राम प्रतिबन्धित खैरो हेरोइन बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार विशेष सूचना र निगरानीका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। हाल दुवै आरोपितलाई हिरासतमा राखेर लागु औषध कारोबारको जालो र संलग्नताबारे थप कानुनी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु औषध विरुद्धको कारबाहीलाई स्थानीय प्रहरीले पछिल्लो समय निकै कडाई गरिरहेको छ। काठमाडौँको कलङ्कीबाट स्रोत नखुलेको 5,71,590 रुपियाँ नगदसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा किर्तिपुर बस्ने 21 वर्षीय सचिन्द्र पण्डित र 28 वर्षीय राजीव ठाकुर रहेका छन्। प्रहरी विरुद्ध कालीमाटीबाट खटिएको विशेष टोलीले बुधबार राति खानतलासी गर्ने क्रममा उक्त रकमको वैधानिक स्रोत खुलाउन नसकेपछि उनीहरूलाई पक्राउ गरेको हो। बरामद गरिएको नगदसहित दुवै आरोपितलाई अहिले प्रहरी हिरासतमा राखिएको छ। प्रहरीले उक्त रकम अवैध कारोबार वा हुन्डीसँग सम्बन्धित हुन सकिने आशंकामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। घटनाबारे थप तथ्य पत्ता लगाउन पक्राउ परेका व्यक्तिहरूको पृष्ठभूमि र रकमको गन्तव्यबारे सूक्ष्म अध्ययन भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 32 वर्षीय शक्ति लामा, 49 वर्षीय विष्णु बुढाथोकी र 28 वर्षीय सुस्मिता महर्जन रहेका छन्। शक्तिले अजरबैजान र फिजीका नाममा 6 जनाबाट 26,63,710 रुपियाँ ठगी गरेका थिए। विष्णुले ब्रुनाईका लागि 4,50,000 र सुस्मिताले अस्ट्रिया पठाइदिने बहानामा 17 लाख रुपियाँ लिई फरार भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। हाल उनीहरूलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्यमा ठूलो गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापाल सुन प्रतितोला 1800 रुपियाँले घटेर 2,98,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रतितोला 3,00,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि प्रतितोला 110 रुपियाँले ओह्रालो लागेको छ। बुधबार 5130मा कारोबार भएको चाँदी आज 5020मा झरेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा बहुमूल्य धातुको भाउमा यो फेरबदल देखिएको हो। नेपाल स्टक एक्सचेन्जमा बिहिबार 17.01 अङ्कको गिरावट आएसँगै नेप्से परिसूचक 2700 बिन्दुमा झरेको छ। बुधबार झण्डै 8 अर्बको कारोबार भएकोमा आज 5 अर्ब 9 करोड रुपियाँको मात्र सेयर खरिद बिक्री भयो। उत्पादन, म्युचुअल फन्ड र व्यापार बाहेक अन्य सबै समूहका सूचक ओह्रालो लागेका छन्, जसमा निर्जीवन बीमा समूह सबैभन्दा धेरै घट्यो। बजार घटे पनि पाल्पा सिमेन्ट र शिखर पावरको मूल्यमा सकारात्मक सर्किट लाग्यो भने सूर्यकुण्ड हाइड्रोका लगानीकर्ताले सबैभन्दा धेरै घाटा बेहोरे। समग्रमा आजको बजार उत्साहजनक सुधार देखिएन। बुटवलको सर्वोच्च निकाय फिफाले 21 जेठभित्र एन्फामाथिको प्रतिबन्ध फुकुवा पार्न राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गरेको छ। राखेपले चैत 11मा एन्फालाई निलम्बन गरेपछि फिफाले यसलाई तेस्रो पक्षको हस्तक्षेप भन्दै आपत्ति जनाएको हो। अप्रिल 4 र 22मा पठाइएका पत्रहरूमा फिफाले आफ्ना सदस्य संघहरू स्वतन्त्र रहनुपर्ने विधानको व्यवस्था स्मरण गराएको छ। राखेपलाई निलम्बनको निर्णय फिर्ता लिन आग्रह गर्दै फिफाले यसबारे जानकारी गराउन निर्देशन दिएको छ। यो निर्देशन पालना नभई नेपाली फुटबलले थप अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। स्पेनिस ला लिगामा लामिन यामलको निर्णायक गोलको मद्दतले बार्सिलोनाले सेल्टा भिगो विरुद्ध 1-0 को कठिन जित निकालेको छ। बुधबार घरेलु मैदान स्पोटिफाई क्याम्प नौमा भएको खेलमा यामलले सुरुवाती अग्रता दिलाएका थिए, जसलाई टोलीले अन्तिम समयसम्म जोगाउन सफल भयो। यो जितसँगै 32 खेलबाट 27 जित निकाल्दै बार्सिलोनाले तालिकामा 82 अङ्क जोडेको छ। पराजित सेल्टा भिगो भने 40 अङ्कका साथ लिगको 7औं स्थानमा यथावत छ। बार्सिलोनाले यो नतिजासँगै उपाधि होडमा आफ्नो पकड थप बलियो बनाएको देखिन्छ। इरानमा 2 हप्ताको युद्धविराम थपिए पनि सैन्य नेतृत्व र प्रदर्शनकारीहरूले अमेरिका तथा इजरायल विरुद्ध कडा अडान राखेका छन्। तेहरानका सडकहरूमा ब्यालिस्टिक मिसाइल सहितको सैन्य परेड गर्दै इरानी अधिकारीहरूले वार्तामा कुनै पनि आत्मसमर्पण नगर्ने संकेत दिएका हुन्। 87% नागरिक युद्धका लागि तयार रहेको सरकारी मिडियाको दावी छ भने सैन्य कमान्डले तेल उत्पादन रोक्ने र इन्टरनेट केबल काट्ने चेतावनी दिएको छ। यद्यपि राष्ट्रपति ट्रम्पले इरान आर्थिक सङ्कटमा रहेको दावी गर्दै स्थानीय नेताहरूले भने न्यायोचित सम्झौताको आवश्यकता औँल्याएका छन्। बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउन चुरोट खरिदमा दीर्घकालीन प्रतिबन्ध लगाउने ऐतिहासिक विधेयक पारित गरेको छ। नयाँ कानून अनुसार 31 डिसेम्बर 2008 पछि जन्मिएका कसैले पनि जीवनभर चुरोट किन्न पाउने छैनन्। यस व्यवस्थाले हरेक वर्ष खरिद गर्ने न्यूनतम उमेर बढाउँदै लैजानेछ। वार्षिक 80,000को मृत्यु धुम्रपानबाट हुने तथ्यका बीच सरकारले बालबालिकालाई लतमुक्त बनाउन यो कदम चालेको हो। राजाको स्वीकृतिपछि लागू हुने यस कानूनले बेलायतलाई विश्वकै कडा सुर्तीजन्य नियन्त्रण नीति भएको देशका रूपमा स्थापित गर्नेछ।
विश्वकै व्यस्त मलक्का जलमार्गमा कर लगाउने इन्डोनेसियाको प्रस्तावले क्षेत्रीय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। इरानले होर्मुजमा शुल्क उठाउने बहस गरिरहेका बेला इन्डोनेसियाली अर्थमन्त्रीले यो व्यापारिक मार्गमा पनि टोल लगाउनु पर्ने धारणा राखेका हुन्। प्रस्तावित करको आम्दानी इन्डोनेसिया, मलेसिया र सिंगापुरबीच बाँडफाँड गर्ने उनको सुझाव छ। यद्यपि सिंगापुरले यो मार्ग सधैँ खुला र निशुल्क रहनुपर्ने भन्दै कडा आपत्ति जनाएको छ। हिन्द र प्रशान्त महासागर जोड्ने यो मार्गमा शुल्क लगाइए विश्वभर ढुवानी लागत र उपभोग्य वस्तुको मूल्य बढ्ने जोखिम देखिन्छ। अमेरिकी जलसेना प्रमुख जोन फेलनले ट्रम्प प्रशासनबाट तत्कालै लागू हुने गरी पद त्याग गरेका छन्। पेन्टागनका प्रवक्ता सिन पार्नेलले बुधबार सामाजिक सञ्जाल मार्फत पेलनको बहिर्गमन र जलसेनाका उपप्रमुख हङ काओलाई कार्यवाहक सचिव नियुक्त गरिएको जानकारी दिएका छन्। इरानसँगको जारी तनाव र होर्मुज जलसन्धिको नाकाबन्दीका बीच भएको यो उच्चपदस्थ सैन्य हेरफेरलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सन् 2025मा नियुक्त फेलनको राजीनामाको कारण नखुलिए पनि पछिल्ला महिनाहरूमा हेगसेथले सेनाका धेरै वरिष्ठ अधिकारीहरूलाई हटाएका छन्। अब 25 वर्षीय अनुभव प्राप्त अनुभवी सैनिक काओले जलसेनाको नेतृत्व सम्हाल्नेछन्। आजका लागि अन्तिम समाचार। दक्षिण लेबनानको एटटिरी गाउँमा इजरायली सेनाले गरेको पछिल्लो हवाई आक्रमणमा एक पत्रकार सहित 5 जनाको मृत्यु भएको छ। इजरायली डिफेन्स फोर्सले हिजबुल्लाहले युद्धविराम उल्लङ्घन गरेको दावी गर्दै दुईवटा गाडी र पूर्वाधारलाई लक्षित गरी आक्रमण गरेको हो। यस घटनामा एक पत्रकारको पनि ज्यान गएपछि लेबनानका सूचना तथा सञ्चार मन्त्रीहरूले इजरायलको कडा निन्दा गर्दै पत्रकार सुरक्षाको माग गरेका छन्। सालुकी क्षेत्रमा सम्भावित खतरा पत्ता लागेको भन्दै इजरायली वायुसेनाले अपरेसन जारी राखेको छ, जसका कारण सो क्षेत्रमा तनाव र मानवीय क्षति थप बढेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।